मेरो साथीहरू सबैले सुन, तिम्रो साथी एक नारायण थापाले यहाँ चाहिँ भ्लगिङ स्टार्ट गरेको छ, तिमीहरू चाहिँ कहाँ छौ?
चाइनिज जोक्स भनिदिनु न एकचोटि।
एउटा चाइनिज जोक्स हो नि त। एकादेशमा एउटा पैसा 220।
यति बोकेको 220?
हजुर, यो अनि यो फ्रीमा लानुहोस् हजुरले।
कस्तो बाघले न्याउ गर्ने।
बाघ होइन कि सिंह भन्दैछु, बाघ।
आई, यसको
केही छैन।
यो गीत आएछ।
ज्योतिको पङ्ख उचाली।
प्यारेन्ट्स डे आयो जस्तो लाग्छ कि मलाई यो गीत। प्यारेन्ट्स डेमा सधैँ बेस बस्थ्यो नि त।
पछाडि ब्याकग्राउन्डमा होइन स्टार्ट हुने बेलामा।
जय जय हे नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
ल, स्कुलको सम्झना आइरहेछ भोटे, त्यसैमा हजुरको साथीहरूलाई के दुई शब्द जाओस् न त।
मेरो साथी
छ्या।
काट्न मिलिहाल्छ, काट्दिनँ, काट्दिनँ।
भन्नु।
मेरो साथीहरू सबैले सुन, तिम्रो साथी एक नारायण थापाले यहाँ चाहिँ भ्लगिङ स्टार्ट गरेको छ, तिमीहरू चाहिँ कहाँ छौ? त्यति डबल के अरे डबल लाइक भन्नु लाइक कमेन्ट सब्सक्राइब गर्नु पर्दैन, फेसबुकमा हालेको हालेको छु, तिमीहरू कहाँ मरेको हाँ? ए साथीले भ्लगिङ सुरु गर्यो भनेपछि यसो लाइक गर्नुपर्ने, अनि सब्सक्राइब गर्नुपर्ने।
हजुरको कतिजना थियो भन्नु त स्कुलमा साथीहरू हजुरको क्लासमा?
क्लासमा त 20 जना थियो होला।
जम्मा 20 जनाले त गरिसक्यो होला।
गरेन नि त्यो मुद्दार मुद्दार नै।
होइन, 20 जना भए पनि भोटे डबल हुनुपर्छ अहिले, किन भन्नु न?
फेसबुक चलाउनै छोड्यो होला त्यही भएर।
होइन, प्लस सुन्नु न, 20 जना भयो भने हजुरको 40वटा सब्सक्राइबर त तिनीहरूकै हुन्छ।
गरेन नि तिनीहरूले।
गरेनन्?
100जना।
ल है ल, एक नारायण थापाज्यूको साथीहरू।
पर्दैन, नगर तिमीहरू। मलाई गर्न मन लागेको थियो, फेसबुकमा गरिसक्थ्यो होला कर नि, त्यत्रो फेसबुकमा 10-12वटा त मैले त पोस्टै गरिसकेँ, अहिलेसम्म आउँदैन। अझ भएन भन्दा नि इन्डिभिजुअल मान्छे आइसक्यो।
चित्त नदुखाउनु, नदुखाउनु।
म त किन चित्त देखाउने हो र, गर्न मन लाग्छ भने गर, गर्न मन लागेन भने नगर, तिमीहरूको इच्छा हो त।
तर
लाग्छ तिमीहरूलाई दुबई हेर्न मन लाग्छ, दुबईमा के गर्दैछ तिमीहरूको साथी नारायणले के गर्दैछ भनेर हेर्न मन लाग्छ भने लाइक फलो गरौँ, अझ सब्सक्राइब गरौँ, अनि कमेन्ट गरौँ कस्तो भएको छ भनेर होइन। अनि त्यही हो, अरू त केही नै छैन।
त्यही त।
चिनेकोले भन्दा यहाँबाट राइटतिर जस्तो लाग्यो मलाई त।
हजुरले 20 जनामा त भोटे हजुरले त पुरा रोल नम्बर 1 देखि काउन्ट गर्यो भने पनि तिनीहरूको रोल नम्बर नि याद छ होला होइन?
कहाँ कसरी थाहा हुन्छ कुरो? कसले सम्झन्छ? वर्षै पछि चेन्ज हुन्छ को कतिमा।
10 क्लासको?
10 क्लासको म रोल नम्बर कसरी थाहा हुन्न, बिर्सिसकेँ।
हो, हजुरको रोल नम्बर कति थियो?
मेरो रोल नम्बर पनि कति थियो थाहा छैन, बिर्सेँ।
हजुरको अल्फाबेटिकली थिएन?
हाम्रो अल्फाबेटिक सल्फाबेटिक हाम्रो के बेटिक थियो थाहै भएन।
कि चाहिँ फर्स्ट सेकेन्ड थर्ड गरेर थियो? त्यस्तो त्यो जस्तो झुर आइडिया कसको होला है, जो फर्स्ट हुन्छ त्यसको रोल नम्बर 1 रे के।
फर्स्ट सेकेन्ड थर्ड। ठिकै हो त अनि, 1 2 3 हो, त्यही ठिकै लाग्छ मलाई।
हुँदैन भोटे।
त्यही राम्रो
त्यो चाहिँ एकदम त्यो सिस्टम हटाएको अहिले त्यही भएर नि होला कि।
नत्र भने एक्स पऱ्यो भने नाम एक्स जेडबाट आउने रहेछ भने त अनि त्यसको त लास्टै हुन्छ रोल नम्बर त। रोल नम्बर कुर्दा कुर्दा नै थियो रोल नम्बर भन्नु अब डिफ्रेन्ट तरिकाले भन्ने हुन्छ नत्र भने त।
अनि होइन नि त भोटे।
रोल नम्बर कल गर्ने अथवा एटेन्डेन्स गर्ने तरिकाहरू पनि चेन्ज गर्नु पऱ्यो नि त। त्यो रोल नम्बर राख्ने मात्र चेन्ज नगरिकन अरू तरिका पनि गर्नु हुन्छ। रोल नम्बर 30सम्म कुर्दै बस्ने होइन, निन्द्रा लाग्छ नि यार 1बाट सुरु गर्दाखेरि। त्यस्तो त गर्नु हुँदैन कि बरु डिजिटल थम्बनेल। हाम्रो छोरीहरूको कस्तो थियो, स्कुलमा आउने बित्तिकै आएन भने एब्सेन्ट बस्यो भने हामीलाई म्यासेज आइहाल्थेन, आज तेरो छोरी घर आए, ए घर भन्नु आयो स्कुल आएन भने। यहाँ के के छ कि यस्तो रोयल सोयल है। डाइसो जापानको छुट्टै रहेछ, एउटै सोलो रहेछ यहाँ।
Solo Homes are us Nesto.
solo.
यसको उतापट्टि चाहिँ सेमेन्ट्री रहेछ है।
सेमेट्री।
Cemetery, cemetery.
नेक्स्टमा गाडी रोकेर चाइना टाउनतिर जानुपर्छ कि अहिले आउँदाखेरि यता आउने बाटै हुँदैन। कसरी हामी त उताबाट जान्छ, यता कसरी आउँछ मान्छेहरू? आउने बाटै छैन यता त।
हो र? होइन भोटे, अस्ति नै राति एकचोटि हामी आएको
यहाँ आएको थिएन।
थियौँ भन्नाले यो बाटो आएको थियौँ के, यहाँबाट मिल्दो रहेछ भन्नुभएको थियो। मलाई त उभिन पनि सक्छु कि सक्दिनँ होला।
त्यसो भए कता यता अगाडि, त्योभन्दा अगाडिको गेटबाट जाने त,
खै
यता उता त्यो चाइना लेखेकोतिरबाट जाने।
पार्किङ पाउँछ?
ल है साथीहरू, हामी चाहिँ लामो यात्रापछि चाहिँ हामी चाहिँ दुईवटा स्टेट यता चाइना मलमा आइसकेका छौँ होइन।
के के स्टेट भनिदिनु न।
दुबई छ, अनि दुबई कटेर अनि सार्जा होइन, अनि त्यसपछि आजमान छ। आजमानको यो जुर्फ इन्डस्ट्रियल एरियामा रहेको आजमानको चाइना मलमा चाहिँ हामी आइसकेका छौँ साथीहरू होइन।
यहाँ चाहिँ हजुरहरूले जस्तो भन्यो त्यस्तै सामानहरू पाउन सक्नुहुन्छ, इलेक्ट्रोनिक्सदेखि लिएर फर्निचरदेखि लिएर होइन, यो कपडाहरूदेखि लिएर अनि अरू धेरै थोक छ जुन चाहिँ हजुरले बाहिरको मार्केटभन्दा कम मूल्यमा पाउनुहुन्छ। प्लस हुन्छ जहाँ रोक्दै पनि केही नै हुन्न, मलाई सजिलो होस्।
जाने कि अलि अगाडि ठ्याक्क।
छ त टन्नै भोटे, अनि भएको बेलामा नरोक्नु, अनि उता गएपछि फेरि अनि
कहाँ छ त? कहाँ देखेको त तिमीले?
कस्तो त्यहाँ अघि देख्नु भएन त्यत्रो पार्किङ।
एउटा मात्रै थियो त त्यहाँबाट, यताबाट होइन, त्यो सानो सानो गाडी भित्रभित्र रोकेको तिम्रो।
अहिले दुईटा स्टेट टाढा आएका छौँ दुबईभन्दा। यो ठाउँलाई चाहिँ आजमान भनेर भनिन्छ। अनि यो चाहिँ हामीले जुन हजुरलाई अस्ति नै दुबईमा देखाएको थियौँ नि चिपेस्ट ठाउँ भनेर, यो चाहिँ त्योभन्दा पनि चिपेस्ट हो। त्यही भएर यहाँ आउनु नबिर्सिनु होला।
के अरे यो ठाउँको नाम?
आजमानको चाइना मल।
ल साथीहरू, हामी आइपुगेका छौँ। यो हो आजमानको चाइना मल। यहाँ चाहिँ चाइनाको भाइब्स आउँछ, चाइना गएको जस्तो जस्तै हामी देख्न सक्नुहुन्छ। यता पछाडि यस्तो छ, अनि यहाँ पछाडि यस्तो छ।
चाइनाबाट चाइनिज जोक्स भनिदिनु न एकचोटि।
एउटा चाइनिज जोक्स हो नि त। एका देशमा एउटा चाइनिज बुढो थियो अरे, बच्चामै मऱ्यो अरे।
आयो।
ओके साथीहरू, हामी फेरि चाइना मलमा छौँ र हामी बिस्तारै भित्र के के सामान पाउँछ त्यो हेर्नेछौँ है। अब भित्र अब रेकर्ड गर्न पाउँछ पाउँदैन थाहा छैन, तर हामी चाहिँ सामानहरू चाहिँ थोरै मोरै के के चाहिन्छ घरको लागि यताउता त्यो किन्नेछौँ, अनि पछि देखाउँछौँ के के किन्यौँ भनेर है त।
यो फाउन्टेनको आवाज यस्तो मिठो आइरहेछ नि, ओ my God, call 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 दामी आएछ।
यस्तो छ है। ल हामी अब भित्र जान्छौँ है त साथीहरू।
साथीहरू, हामी चाहिँ यस्तो ठाउँमा आएका छौँ। अहिले त्यस्तो हावाहुरी चलिरहेछ, गर्मी चाहिँ छैन होइन, बरु भित्र चाहिँ एसी नलाए रहेछ। अलिअलि गर्मी जस्तो फिल भइरहेको थियो भित्रपट्टि, बाहिर चाहिँ बरु मजाले हावा चलेछ। अनि हाम्रो भ्लगर चाहिँ अहिले ब्रेकमा हुनुहुन्छ, अहिले ब्रेक भ्याएर एकछिनमा जोइन हुनुहुन्छ है त। त्यही भएर मलाई क्यामेरा थमाउनु भएको थियो। यसो
चाइना मल आफैमा एकदम फेमस ठाउँ हो।
हो त, बाघको यस्तो हामी दुईजना साइड साइडमा बसेर कसैले खिच्दै नि हुन्थ्यो नि।
यहाँ चाहिँ एउटा बाघको स्ट्याचु रहेछ, त्यहाँ फोटो खिच्न मन लागेको छ त्यसलाई। हामी चाहिँ त्यहाँ फोटो खिच्छौँ है त। यहाँ बाघ होइन सिंह हो, सिंह, Simba the lion. Simba the लायनमा हामी यसरी बसेर फोटो खिच्छौँ है त। अब ल बस नि त त्यहाँ, म भ्याइदिइहाल्छु नि यसरी। ओ यत्तिकै ठिक छ त। यता हेर त,
कस्तो बाघले न्याउ गर्ने।
बाघ होइन कि सिंह भन्दैछु, बाघ बाघ भन्छ।
ए ए सिंहले न्याउ गर्यो।
बाघ होइन साथीहरू, यो चाहिँ सिंह हो। र यसरी देख्न सक्नुहुन्छ पछाडि के राम्रो छ यहाँ पछाडि यस्तो दोकानहरू पनि छ, बच्चाहरूको लागि खेल्ने ठाउँहरू पनि रहेछ यहाँ चाहिँ है। बच्चाहरूको लागि खेल्ने ठाउँ पनि रहेछ आजमानभित्र। अब आजमान मलभित्र जान्छौँ है त हामी। के भयो, कहाँ कस्तो हुँदैछ?
एकदम रमाइलो। मलाई यसमा बस्न यति मन लाग्थ्यो, एकदम एकदम मजा लाग्छ यसमा बसेर। अनि के गर्ने, गीत सुन्ने, भिडियो हेर्ने,
कसरी लाने त नि
बुढासँग बोल्ने, छोरीसँग बोल्ने। आमामामा,
है?
यो 130 किलोसम्म धान चढ्यो, म त आधा पनि छैन।
सनसेट हुँदैछ हाम्रो चाहिँ आजमानमा चाइना मल नजिक। र सनसेट हुँदा हुँदै हाम्रो सपिङ पनि लगभग भ्याइएको छ है।
यति सानो
यो चाहिँ मेरो, यो चाहिँ उसको।
त्यही पनि यसमा एउटा पानी मात्रै छ।
आज चाहिँ मैले मौकामा चाहिँ चौका हानेको छु, किनभने थोरै अफरमा लागेको थियो, 9-10 द्राममा पाइयो अफरको प्राइसमा। त्यही भएर चाहिँ हल्का अब गर्मीको लागि होइन सर्ट्सहरू र टी सर्टहरू पछाडि देख्न सक्नुहुन्छ यस्तो सनसेट हुँदैछ है, मजाले कस्तो राम्रो भ्यू आइरहेको छ।
कस्तो राम्रो देखेको छ है पछाडि।
र यहाँ चाहिँ नजिकै यसो हेरेको, नजिकै एउटा चाहिँ नेपाली रेस्टुरेन्ट पनि देखायो म्यापमा। हामी चाहिँ त्यही नेपाली रेस्टुरेन्टतिर जाँदैछौँ अनि खाजा खान्छौँ। खाजा खाँदा खाँदा केही कुरा बोल्छौँ, त्यहाँ नेपालीहरू छौँ भने पनि यसो इन्टरेक्ट गर्दैछौँ है त। हेरौँ, यहाँ नजिकै छ।
पुरा खुट्टा दुख्दै थकै लाग्यो, भोक लाग्यो।
भोक लाग्यो, थकै लाग्यो, खुट्टा दुख्यो, यहाँ रहेछ ल। यहाँ
धन्नै हिल्स लगाएर आइनछु भनिरहेको थियो अघि। यहीँ रहेछ हाम्रो एभरेस्ट।
एभरेस्ट मोमो रेस्टुरेन्ट त छ, नेपाली नै होला नि होइन?
मोमो देखेछ कि नत्र त मोमो आउँथ्यो होला।
ल बाहिर बस्ने कि भित्र? भित्र बस्यौँ है। हेलो नमस्कार, हामी चाहिँ आजमान घुम्दा घुम्दा चाहिँ आजमान चाइना मल घुम्दा घुम्दा चाहिँ हामी चाहिँ नेपाली रेस्टुरेन्टमा आइपुगेका छौँ। नेपाली रेस्टुरेन्ट यहाँ रहेको छ, Everest momo restaurant in Ajman है।
हुन्छ हुन्छ।
हामीले चाहिँ आजमान आइपुगेको छौँ। हामीलाई चाहिँ यो चाहिँ फर्स्ट टाइम आएको हामी चाहिँ यहाँ चाहिँ, पहिला हामीलाई थाहा थिएन यहाँनिर छ भनेर। त्यही भएर चाहिँ हामी चाहिँ आज चाहिँ हामी खानाहरू टेस्ट गर्छौँ अनि त्यसपछि कस्तो भयो त्यसको रिभ्यू गर्छौँ अनि यहाँको स्टाफहरूसँग हल्का हामीले चाहिँ बातचित गर्नेछौँ है त।
पक्कै पनि नेपाली खाना जताको पनि मिठै हुन्छ, तर
एब्सोल्युटली।
हेरौँ कस्तो हुन्छ। अफकोर्स नमिठो हुने त चान्सेसै छैन।
त्यही भएर अब चाहिँ हामी चाहिँ खाना हामी टेस्ट गर्न जान्छौँ है। त्यतिर बस्यौँ है। नमस्कार हजुर, यहाँ बस्ने, यता बस्ने। ओइ यहाँ त पुरै
Okay, let's go.
कपडा के छ?
अहिले चाहिँ के छ है?
कपडा।
त्यही हिजो तपाईँले मेसेज गर्दाखेरि म कस्टमरसँग बोलिरहेको थिएँ, त्यही कस्टमर जुन तपाईँले खाना पठाउनु
मैले पठाएको कस्टमर कि तिम्रो आफ्नै कस्टमर पठाएको?
मेरो आफ्नो कस्टमर तपाईँहरू।
आज बोलाउँ तिम्रो कस्टमर चटनी खानु मन लाग्यो। बोला चटनी खाइदिउँ। एक पोका चटनी।
के भन्नु होला
मलाई
यसरी मैले एक्लै खाँदै
निष्ठुरी
त्यस्तोलाई निश्चय भन्दा नि हुन्छ, त्यस्तोलाई भाग्यमानी हुन्छ, भाग्यमानी खाना चाँडो आयो
के भन्छ, के भन्छ?
किन नि, किन ल भन।
भोक डेन्जर लाग्यो।
यहाँ कस्तो थियो पहिला म आउँदा भने, यहाँ गेमहरू हुने टिभी बाहिरै थियो, एरिया थियो होइन, यहाँ
यस्तै मार्नुपर्छ।
यो छ कि के हो?
भित्र छिर्ने ठाउँ हुन्थेन। मान्छे गेमहरू हेर्नलाई खाना चाहिँ एउटा चिया खान्थ्यो, अरू के थिएन।
माथि टिभी चलिरहेको होइन, त्यति बाहिर उतापट्टि बाहिर फर्काएर राखिदिने हो क्या म्याचको बेलामा होइन।
अनि त्यसले गर्दाखेरि ल के ल पोहोर परार टिभी राख्दाखेरि 1200-1300 भन्दा बढी सेल हुन्थेन।
मा आएका छौँ अनि हामीसँग यस्तो राम्रो राम्रो नेपाली दिदीबहिनी दाजुभाइहरू भेट हुनुभएको छ है। उहाँलाई चाहिँ थोरै छोटो मिठो इन्ट्रोडक्सन दिन्छु है त। हजुरको नाम भन्नुहोस् त।
नमस्कार।
केही हुँदैन, आउनु आउनु आउनु, केही हुँदैन, ल आउनु आउनु आउनु, ल ल, केही हुँदैन, केही हुँदैन, ल ल ल ल।
म त आइना कस्तो नराम्रो देखिँदो रहेछ। काटिदिनु ल फेरि सुरुबाट।
हामी चाहिँ यहाँ यस्तो छ नेपालको एभरेस्ट मोमो पसल, अनि यहाँ हुनुहुन्छ।
नमस्कार। कोही दिन हजुरले केही पनि सोध्नु होला।
हजुरको नाम? ल म सोध्छु है त हजुरलाई, हजुरको नाम भनिदिनुहोस् होला।
नमस्कार, म तुलसी चापागाई।
ओ, कहाँबाट हुनुहुन्छ?
हजुर, म पोखरादेखि।
ए, उहाँ त हाम्रै मान्छे हुनुहुँदो रहेछ त। ल, पोखरा कुन ठाउँबाट रे?
म लेखनाथ 33।
ल, अनि हजुर दुबई आउनुभएको कति भयो त?
समथिङ 3.5 वर्ष हुँदैछ।
है, अनि हजुरको यो दुबईको बसाइ कस्तो लागिरहेछ?
हजुर, आजसम्म त एकदमै सोचे जस्तै भएको छ।
हजुर।
अब योभन्दा पछाडि कस्तो हुन्छ त्यो त थाहा भएन होइन।
ल, त्यही त, दुबईमा जसरी मान्छेहरूले सोचेर आउनुभएको छ, हजुरले जसरी सोच्नु भएको थियो दुबई आउनुभन्दा पहिला, त्यही अनुसारले हजुरले लाइक एक्सपिरियन्स त्यही गर्नुभयो कि अलिकति छुट्टै भिन्नै पाउनुभयो?
हजुर, त्यो त यस्तो हुन्छ, हिँड्दै जाँदा बाटोमा हल्का ठोकिन्छन्। हरेक चुनौतीहरूलाई पार गर्दै आउँदाखेरि कहिले राम्रो कहिले नराम्रो त भइ नै हाल्छ होइन।
हजुर हजुर,
यही नै हो जीवनको कथा भने नि, विदेशीको यात्रा भने नि यही हो।
हो, त्यही हो, त्यही हो, एकदम मिठो कुरा गर्नुभयो।
हजुर,
अनि अब हाम्रो अझै नेपाली दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ दुबई आउने सोचमा हुनुहुन्छ, युएई आउने सोचमा हुनुहुन्छ भने केही छोटो मिठो मेसेज दिन चाहनुहुन्छ?
अब खै कसरी भन्नु, खै अब नआउनुहोस् भन्दाखेरि अब ऊ गएर कमाइरहेछ किन नआइज भनी भन्ने हुन्छ। सकभर आफ्नै देशमा केही गरेको राम्रो हुन्छ भन्ने चाहन्छु म चाहिँ। यो त
सक्नुहुन्छ भने आफ्नै देशमा गर्नु, सक्नु हुँदैन भने बुझेर आउनुहोस् होइन।
हजुर हजुर हजुर,
अनि ल, आफ्नो हजुरले अब कोही साथीभाइ आफ्नो फ्यामिली मेम्बर्सहरूलाई मेसेज दिन चाहनुहुन्छ भने यहाँबाट थोरै मेसेज दिनु नि त।
सबै मेरो आफन्त, शुभचिन्तक, भाइ बन्धु सबैलाई मेरो नमस्कार। सबैलाई मिठो सम्झना भन्न चाहन्छु। यति नै।
हस्, धन्यवाद। हजुरको नाम भनिदिनुहोस् त।
हजुर नमस्कार, मेरो नाम सेजल गुरुङ।
हजुर, क्वेसन गर्न थालेँ होइन, बहिनीको नाम।
हुन्छ हुन्छ, भन्नुहोस् न।
हजुर कहाँबाट हुनुहुन्छ?
हजुर हजुर, म चाहिँ चितवनबाट।
ए, नजिकैको हुनुहुँदो रहेछ है त, चितवनबाट। अनि हजुर दुबई आउनुभएको कति भयो त?
म चाहिँ अब 1 इयर्स हुन्छ।
ए ल ल, भर्खर न्यू हुनुहुँदो रहेछ। अनि एक्सपिरियन्स कस्तो भइरहेछ दुबईमा?
एक्सपिरियन्स चाहिँ यो फर्स्टचोटि हो। अब अलिअलि के भन्नु, गाह्रो रमाइलो।
अनि हाम्रो नेपाली दिदीबहिनी अनि हजुरहरूको साथीलाई केही मेसेज दिन चाहनुहुन्छ भने यहाँबाट हल्का छोटो मिठो मेसेज दिनु नि त नेपालमा भएको मान्छेहरूलाई।
कस्तो भनौँ अब, हजुरहरू दुबई आउन चाहन्छु भने अलि बुझेर आउनु होला, कसो के कसो भनेर।
हजुर, एकदम छोटो मिठो उहाँले चाहिँ मेसेज दिनुभयो है त नेपालीहरूलाई।
त्यही अब त्यति भन्नु।
दाइ नमस्ते, आरामै हुनुहुन्छ?
हजुर आराम छु।
ल, अनि उहाँ चाहिँ हाम्रो एभरेस्टको सर हुनुहुन्छ। हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम रामचन्द्र।
अनि हजुर यहाँ एभरेस्टमा कसरी आइपुग्नु भयो?
म चाहिँ यहाँ आइपुगेको 2 साल भयो।
हजुर
म यहाँ एभरेस्टमा यहाँको म्यानेजर पनि हो।
हजुर,
र हजुरलाई कस्तो लाग्यो बरु हाम्रो यहाँको चाहिँ खाने आइटमहरू? हजुरले स्पेसल यहाँको मोमो खानुभयो, झोल मोमो कस्तो छ?
हामी यहाँ खासमा खाना खाने भनेर आएको त होइन, तर यो चाइना मल घुम्दा घुम्दै यस्तो थकाइ लाग्यो, यस्तो खुट्टा दुख्यो, यस्तो भोक लाग्यो होइन। अनि यहाँ आएर यो एभरेस्टमा आएर उहाँहरूको सर्भिङ पाउँदा एकदमै रमाइलो, खाना त झन् चुम्बेश्वरी।
यसको लागि एकदम धन्यवाद हजुरले। त्यो मात्रै होइन, हाम्रो चाहिँ स्पेसल हाम्रो अहिले चाहिँ एभरेस्ट बफ पिक्कल पनि छ। आज हजुरले यो लिइसक्नु भएको छ।
हजुर हजुर हजुर
र हाम्रो चिकन पिक्कल पनि छ, आफ्नै यहीँ बनाएको हो।
हजुर हजुर।
अनि अर्को चाहिँ यो डल्ले ओलिभमा, डल्ले खुर्सानीमा चाहिँ ओलिभ मिसाएको छ। यो पनि
यो अचारहरू लाइक नेपालबाटै बनेर आउँछ कि यहाँ बनाउनुहुन्छ?
हामीले यहाँ बनाउने हो, हामीले यहीँ बनाएको।
यो इन्ग्रिडियन्टहरू नेपाली नै हो?
यो जस्तै नेपाली हो। अब हामीले चाहिँ यो जस्तै यसको चाहिँ यो डल्ले खुर्सानी चाहिँ नेपालबाट लिएर आउँछौँ र यहाँ चाहिँ बनाउँछौँ, प्रोडक्ट चाहिँ यहाँ उत्पादन गर्छौँ हामीले।
हजुर।
र यो रेस्टुरेन्टमा हजुरहरूलाई यहाँ मात्रै होइन, माथि पनि हाम्रो स्पेसहरू छ।
ए हजुर हजुर,
हजुरहरूलाई अब जस्तै देख्न सक्नुहुन्छ हजुरले, आउनुहोस्।
हुन्छ। यहाँ यति राम्रो स्पेस छ है।
हजुरहरूले कुनै कार्यक्रमहरू, बर्थडे होइन, अनि त्यस्तो पार्टीहरू, सेमिनारहरू, एनिभर्सरीहरू त्यस्तो मनाउनु पर्यो भने चाहिँ हजुरले यो आजमान, यो जरफ चाइना मलको नजिक रहेको यहाँ चाहिँ यो हल छ।
हजुर। वा, कति स्पेसियस, यस्तो राम्रो ठाउँ रहेछ। तल डिफ्रेन्ट है, माथि यस्तो राम्रो ठाउँ। हामी त यहाँ नाच्न पनि सक्छौँ है।
नाच्न सक्नुहुन्छ। यहाँ म्युजिक सिस्टमहरू पनि छ, अनि तपाईँहरूले यहाँ नाच्न सक्नुहुन्छ, पार्टीहरू गर्न सक्नु।
ल, अब के फेस्टिभल आउँदैछ त एकदम चाँडै?
अब हाम्रो स्पेसल आउँदै भनेको बकरिद आउँदैछ अब होइन।
बकरिद पनि हो।
बकरिदको लागि हाम्रो स्पेसल मोमोहरूमा पनि अफर लाग्दैछ।
हजुर, यहाँको आइटमहरू त सबै हलाल नै हो है?
र सबै हलाल नै हो, यहाँ नन हलाल चाहिँ प्रायः पाइँदैन अब कन्ट्रीमा।
हजुर।
त्यही भएर यहाँ चाहिँ तपाईँहरूले आएर यो हलको चाहिँ तपाईँहरूले छुट्टै एक्स्ट्रा पे गर्नु पर्दैन, हल फ्रीमा हजुरहरूले आएर मनोरञ्जन लिन सक्नुहुन्छ।
ल, सुनिराख्नु हजुरहरू, आउने मात्रै खाने मात्रै, हलको पैसा तिर्न पर्दैन।
तपाईँहरूले यहाँ डान्सहरू, म्युजिकहरू होइन, आभारी छु।
ल, यहाँ हेरिदिनुहोस् त कति राम्रो हलहरू छ। अनि यसमा हजुरहरूले के म्युजिक सिस्टमहरू पनि राख्नुभएको छ?
म्युजिक सिस्टम छ, हाम्रो म्युजिक सिस्टमहरू छ। तपाईँहरूले आफै गाउन पनि सक्नुहुन्छ, ट्र्याकमा गाउन पनि सक्नुहुन्छ यहाँबाट होइन।
हजुर। ए
हामीसित मादलहरू पनि छ।
मादल पनि छ, खै देखाउनु त है त एकचोटि।
मादल ल
यस्तो भएको रहेछ, त्यही भएर म चाहिँ ल, यो देब्रेतिर हो, यो देब्रेतिर हो, यो राइटतिर हो है।
तै पनि ट्राई गर्नु न। होइन, मलाई खासै थाहा छैन, मलाई बजाउनु न।
मलाई बच्चा
त्योहरू पनि गाउनुहुन्छ यहाँ कहिलेकाहीँ ग्रुप ग्रुप मिलेर आएर।
है, यो दिनु त त्यसमा छ यो धागो। आइ, यसको धागो मलाई आउँथ्यो, बिर्सिसकेछ।
केही छैन,
ल भएन, आएन, म पछि सिक्छु।
यसको पनि यसको
ल हजुरहरू आएर आफ्नो कल्चरहरू पुरै सो गर्न सक्नुहुन्छ। यो ईद आउँदैछ, ईदपछि तिज आउँछ, तिजपछि दसैँ तिहारहरू आउँछ, वर्तमान केही फङ्सन्सहरू यो है।
तिजमा त यहाँ झन् भव्य प्रोग्रामहरू नि हुन्छ हरेक वर्ष चाहिँ। यहाँ लाखे नाचहरू अनि तपाईँको यो महिलाहरूको चाहिँ पुरै दोहोरी के अरे प्रोग्रामहरू पनि हुन्छ यहाँ।
ए यो चाहिँ मैले फर्स्ट टाइम लाइक लाखे डान्स चाहिँ मैले अहिलेसम्म देखेको छैन दुबईमा, फर्स्ट टाइम हुनेछ।
लाखे नाच यहाँ।
ल अवश्य पनि हामी आउनेछौँ लाखे डान्स हेर्नको लागि है, त्यही लाखे डान्स हेर्नको लागि मात्रै भए पनि आउनेछौँ नेक्स्ट टाइम। अनि त्यही हो, हजुरहरू आएर यहाँ चाहिँ इन्जोय गर्न सक्नुहुन्छ विथआउट एनी एक्स्ट्रा पेमेन्ट है। हजुरहरू आएर चाहिँ आफ्नो खानाको मात्रै पेमेन्ट गर्नु सक्नुहुनेछ। यस्तो राम्रो इन्भाइरोमेन्ट छ, यति फ्रेन्डली स्टाफहरू हुनेछ, पक्कै पनि हजुरहरूलाई मनपर्नेछ।
ल हामी चाहिँ खाना खाएर निस्किसकेको छौँ। ल हामी चाहिँ खाना खाएर निस्क्यौँ नेपाली रेस्टुरेन्टबाट। यहाँ नेपाली रेस्टुरेन्ट थियो भनेर हामीलाई थाहा थिएन, अस्तिको पल्ट आउँदाखेरि बल्ल थाहा भयो। तर 2 वर्ष भइसक्यो रहेछ यो नामकरण गरेर राखेको चाहिँ एभरेस्ट मोमो भनेर, तर हामीलाई चाहिँ थाहा थिएन। तर त्योभन्दा अगाडि पनि थियो अरे, 9-10 वर्षै भयो रहेछ अरे। तर डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूले चाहिँ चलाउनु भएको रहेछ। ठिकै छ।
अलिकति यस्तो गर्नु एकदम खुसी लाग्यो। नेपालीहरूले पनि त्यस्तो राम्रोसँग सर्भ गर्नुहुन्छ आएर, अरूको देशमा आएर आफ्नो परिवारलाई छोडेर आएर होइन, यहाँ यसरी हाँसी खुसी अरूहरूलाई कसरी खुसी बनाऊँ भनेर सोचिरहनु भएको छ। त्यसको लागि जो कोही पनि यो हस्पिटालिटी तिर काम गर्नुहुन्छ त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। We appreciate your effort होइन। मलाई चाहिँ एकदम खुसी लाग्यो आज।
Okay. Hello, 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 hello everyone. A new guy here. So he wants to be in our video. Brother, what's your name?
Abu Bakr.
So brother, where are you from?
I'm from Ethiopia.
Ethiopia. Abu Bakr. He's Abu Bakr from Ethiopia.
Nice to meet you.
So nice to meet you, bro.
Nice to meet you.
Tell me something new about Ethiopia so I can show my friends Ethiopia is.
Show them injera.
Huh?
Show them injera.
Injera.
Our traditional food. No one, no have anywhere.
Ah, only you have that one.
Only Ethiopia.
Only in Ethiopia.
Only in Ethiopia, brother.
Wow. Oh, first time I'm taking the video of someone, and thank you for that one.
Welcome.
Good message.
Okay. Yeah, shout out to our brother Abu Bakr. He's from Ethiopia. So he introduced his food to everyone. That is only in Ethiopia. Tell us once more time, please. What is that food name?
Injera.
Injera. Okay. So thank you. Thank you, brother.
Welcome, bro. Welcome.
Huh?
बोक्नु न। Oh my God. Oh my God. गरमको त छैन नि।
अह, म त फलामको मान्छे हो। I don't mind from Nepal.
कति हो त अनि पैसा?
मलाई 220 हो, त्यो 20 चाहिँ ट्याक्स हो, बोकेको 220 मात्र हो।
अझै ट्याक्स पनि लाग्ने, ट्याक्स पनि ड्याङ्ग लगाएर कति पर्सेन्ट भयो? 10% हो क्या?
होइन खैको नि, 220 पुरै ट्याक्स हो। अब हिसाब गर्नुहोस् है, लेबर ट्याक्स हो,
त्यो भारी चाहिँ राम्रो बोक्नु हुँदो रहेछ, तर पैसा चाहिँ अलि मिलाएरै भन्नुहुँदो रहेछ है फेरि उहाँले चाहिँ।
लेबर ट्याक्स। यो ह्यान्डमेड लेबर हो नि त, ह्यान्डमेड हो नि त फेरि। ह्यान्डमेड लेबर भन्ने थाहा छ?
Handmade labour.
Labour पनि ह्यान्डमेड भन्।
आया होइन, गाडी पनि टाढै रहेछ।
हो यार, 11 कहाँ हो? ए नो, 7 कहाँ हो?
11 त उता हो के अरे, गाडी राखेको ठाउँै जस्तो भन्छ नि।
मैले त यहाँ हेरेको छैन, तिमीले भुलाउँदा भुलाउँदा ऊ यो बन्द भयो होइन 9को, यहीँ बिचमा हो ठ्याक्क ऊ त्यहाँ।
9को मात्रै बन्द रहेछ, अनि उतातिर चाहिँ खुल्ला रहेछ फेरि।
I don't know यो फिट हुन्छ कि हुँदैन भन्ने,
गाडी पनि
यो फिट हुन्छ कि हुन्न। ए ठ्याक्कै अट्यो क्या। ओ यो ठुलो छ नि त धेरै।
ठ्याक्कै अट्यो गाइजहरू होइन। आज हामीले धेरै सपिङ गऱ्यौँ, पैसा पनि धेरै सक्यो भन्नुभयो होला, सकिएको छैन। ल धेरै होइन, त्यो एउटा चाहिँ सानो कार्टुन लिएको, अनि यो यति मात्रै, अनि यो चाहिँ अचार होइन, यो पनि यहीँ राख्नु पर्ला है, पर्दैन होला।
अचार त हजुरले खानु होइन, मैले मात्रै हो।
यसो भयो आजको दिन। ल साथीहरू है, आज चाहिँ हाम्रो चाहिँ चाइना मलको टुर यस्तो रहेको छ है। आज अब यति नै, अब हल्का सपिङ गरियो, घुम्दा घुम्दा रमाइलो पनि भयो, नेपालीहरू पनि भेटियो, अनि हाम्रो इथियोपियाको साथीले पनि सब्सक्राइब गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। Thank you Abu Bakr for your subscription and being us with in the our vlog journey and our today's vlog.
Nice to meet you.
सबैलाई नमस्ते एन्ड बाई बाई।